आजको मेरो डेस्टिनेसन राजधानी काठमाडौँको ऐतिहासिक एवं धार्मिक स्थान कीर्तिपुरको रहेको छ। कीर्तिपुर नेपालको इतिहासमा एउटा छुट्टै अस्तित्वमा अगाडि बढिरहेको स्थान हो। दर्शकवृन्द नमस्कार, म यति बेला कीर्तिपुर आइपुगेको छु। राजधानी काठमाडौँ आउने अधिकांश पर्यटकहरूका लागि कीर्तिपुर एउटा राम्रो डेस्टिनेसन हो। मल्लकालदेखि नै कला र संस्कृतिबाट धनी हुँदै आएको यस क्षेत्रमा नेवारी कला र संस्कृतिका उत्कृष्ट नमुनाहरू हामीले देख्न सक्छौँ। कीर्तिपुरको धार्मिक ऐतिहासिक महत्त्व धेरै रहेको छ। कीर्तिपुर पर्यटकीय रूपमा पनि राजधानी काठमाडौँको उत्कृष्ट एउटा स्थान हो। दर्शकवृन्द, राजधानी काठमाडौँ उपत्यकालाई प्रकृतिले यति धेरै उपहार दिएको छ कि हामी एकैछिन कीर्तिपुर उपत्यका, कीर्तिपुर क्षेत्र घुम्यौँ भने पनि त्यो देख्न सक्छौँ। हामीले हरियाली वनजङ्गल, प्राकृतिक ऐतिहासिक विभिन्न वस्तुहरू पनि कीर्तिपुरमा देख्न सक्छौँ। कीर्तिपुर एकै दिन वा एकैछिन घुमेर पनि सकिँदैन। यहाँ विभिन्न खालका प्राकृतिक दृश्यहरू हामीले मजा लिन सक्छौँ। यहाँ रहेको वास्तविक वस्तुकलाहरू पनि हामीले देख्न सक्छौँ। कीर्तिपुर आउने अधिकांश आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि पहिलो गन्तव्य भनेको बाघ भैरव हो। बाघ भैरवको धार्मिक महत्त्वसँगै राजा पृथ्वीनारायण शाहसँगको इतिहास जोडिने गर्छ। बाघ भैरव मन्दिरमा गोर्खा राज्यसँग लड्दा भएका युद्धकालीन हतियारहरू छानामुनि मिलाएर राखिएको छ। यस मन्दिरमा बाघको जिब्रो नै नभएको मूर्ति पनि हामीले देख्न सक्छौँ।
पहिला हामीले सोचेको अनुसारले, सुनेको अनुसारले त्यो झवा मान्छे छ नि, त्यसले त्यो उसको अब खाना लिन गएको बेलामा उसलाई बाउहरू बनाउनलाई के के चाहिन्छ भनेर त्यो लिन गएकोमा त्यो पात छ नि, उसको पात त्यो जिब्रो राख्नलाई त्यो लिन गएको बेलामा त्यो बाघ भैरवले त्यो बाख्रा उनीहरू सबै खाइदियो अरे। अनि त्यो बाख्रा कहाँ गयो भन्दाखेरि उसले आँ गरेर गर्यो अरे है। गर्दाखेरि तिम्रो आँ गरेको तिम्रो त्यसै हुन्छ होस् भनेर भनिदियो अरे। त्यस भएर त्यो जिब्रो राखेन, त्यस भएर जिब्रो नभएको कारण त्यो।
कीर्तिपुर चाहिँ पूर्वदेखि पश्चिमसम्म चाहिँ फैलिएको। अब पूर्वमा चाहिँ बुद्धिस्टहरूको चाहिँ बाहुल्यता, शाक्य वज्राचार्यहरू रहेको, अनि त्यसमा पनि चिलन्चो भनेपछि बुद्धिस्टहरूको चाहिँ स्टुपा चाहिँ पूर्वतिर, अनि ठ्याक्कै बिचमा चाहिँ बाघभैरव, जसले चाहिँ अब बाघभैरव भनेपछि कीर्तिपुर बाघभैरव एक अर्कामा चाहिँ एकदम परिपूरक भइसकेको छ। त्यसै गरी अब पश्चिमतिर चाहिँ उमामहेश्वर, उमामहेश्वर भन्नाले शिव र पार्वती रहेको एउटा मन्दिर, अलिक हाइटमा, सबभन्दा हाइटमा रहेको मन्दिर। यसरी चाहिँ यो धार्मिक दृष्टिले पनि एकदम चाहिँ सहिष्णुता चाहिँ भएको एकदम राम्रो ज्वलन्त उदाहरण कीर्तिपुरको लागि हो यो।
प्यागोडा शैलीमा निर्माण भएको यस मन्दिरले पर्यटकलाई आकर्षण गरिरहेको छ। कीर्तिपुर आफैमा एउटा धार्मिक ऐतिहासिक महत्त्व बोकेको स्थान हो।
यहाँ रहेको यो बाघ भैरवको मन्दिरको पनि छुट्टै धार्मिक ऐतिहासिक महत्त्व रहेको यहाँका जानकारहरूले बताउने गरेका छन्। किर्तिपुर आउने अधिकांश पर्यटकहरूको मुख्य केन्द्रबिन्दुका रूपमा बाघ भैरव मन्दिरलाई लिने गरिन्छ। यस मन्दिरसँगै देव पोखरी पनि रहेको छ। यसको धार्मिक एवं ऐतिहासिक महत्त्व रहेको स्थानीयहरूले बताउने गरेका छन्।
गाई जात्रामा यहाँ ख्याखे भन्छ, त्यो आएर यो पोखरी घुमेर लाखेलाई एउटा टाउको दिन्छ। अनि अरू टोल टोलको मान्छे आउँछ, टोल टोललाई खुट्टा कसलाई एउटा कसलाई दुईवटा दिन्छ। यो घुमेर फेरि फर्केर आफ्नो घरतिर।
पुराना शैलीका दरबार र तत्कालीन राजाहरूको प्रशासनिक भवनहरू पनि देव पोखरी वरपर देख्न सकिन्छ। किर्तिपुर आफैमा एउटा पुरानो ऐतिहासिक सहर हो। ऐतिहासिक किर्तिपुर घुम्दा कला, संस्कृति, मन्दिर, चैत्य र चाडपर्वले भरिभराउ भएको देख्न पाइन्छ। पर्व तथा जात्राहरू सुरु भएपछि त किर्तिपुर सहर टोलटोलमा रहेका पाटी पौवाहरूमा बिहानैदेखि नेपाल भाषाका भजन तथा कीर्तनले गुन्जयमान हुने गरेका छन्। हरेक बिहान किर्तिपुर पुग्दा नेवारी कला, संस्कृति, परम्परा र नेवारी जीवनशैलीको सङ्ग्रहालय जसरी नै हामीले किर्तिपुरमा देख्न सक्छौँ। उमा महेश्वरको डबलीबाट उपत्यकालाई छर्लङ्ग देख्न सकिन्छ। उमा महेश्वरको मन्दिरमा एउटा ठूलो घन्टी रहेको छ। यो घन्टी पहिला पहिला बज्दा पुरै किर्तिपुरभरि नै सुनिने गरेको थियो।
किर्तिपुर भनेको एउटा ट्रेडिसनल टाउन हो र काठमाडौँको जस्तै अब ऐतिहासिक रूपमा हेर्दाखेरि जस्तै हाम्रो पृथ्वीनारायण शाहले यहाँ आएर चाहिँ किर्तिपुरमा चाहिँ पहिला सुरु काठमाडौँ छिर्दाखेरि किर्तिपुरबाटै मतलब भनौँ न एकीकरणको सुरुवात गरेको हुनाले यो ट्रेडिसनल ठाउँ पनि हो। र अर्को कुरा भनेको यो चाहिँ काठमाडौँभन्दा भनेको जुन हाम्रो काठमाडौँको जुन एउटा एभरेज सतह छ त्योभन्दा चाहिँ माथिल्लो उसमा छ होइन। अनि यहाँबाट चाहिँ काठमाडौँ मजाले देख्न सकिन्छ। यो अलिकति क्लिन पनि छ, ट्रेडिसनल ठाउँ हो, यो पुरै नेवार बस्ती भएको कारणले पनि हुनसक्छ।
काठमाडौँभन्दा पनि अलिक थोरै टाढा राम्रो ठाउँ छ। मान्छेहरू अलिक कम बस्ती पनि छ अनि यहाँ घुम्ने ठाउँहरू धेरै छन्। अनि पर्यटक स्थलहरू जस्तो धार्मिक स्थलहरू धेरै छ।
काठमाडौँ उपत्यकाको उच्च स्थानमा रहेको कोतघर र उमा महेश्वरको मन्दिरमा दर्शन गर्नेहरूका लागि एउटा गन्तव्य बनेको छ किर्तिपुर।
अब काठमाडौँ उपत्यकाभन्दा किर्तिपुर धेरै टाढा पनि होइन, नजिकै हो। अब यो चाहिँ पर्यटकीय दृष्टिले सबभन्दा चाहिँ राम्रो ठाउँ हो, जहाँबाट चाहिँ स्वयम्भूदेखि लिएर यो एयरपोर्टदेखि लिएर चाहिँ फुलचोकी डाँडासम्म एउटा प्यानोरामिक भ्यू मजाले चाहिँ देखिने ठाउँ। यहाँ चाहिँ अब पर्यटक आउँदाखेरि चाहिँ अन्ततिर खासै जानु नपर्ने एक पर्यटकीय हिसाबले यसरी। अब यो चाहिँ अल्टिट्युडको हिसाबले हेर्ने हो भनेदेखि पनि काठमाडौँको चाहिँ टाउनहरूमध्ये, सहरहरूमध्ये सबभन्दा चाहिँ अलिक माथि नै बसालिएको ठाउँ भए भएर यो चाहिँ अब सांस्कृतिक रूपमा यहाँको सांस्कृतिक अझ सम्पदाहरू चाहिँ थुप्रै चाहिँ सम्पदाहरू ठाउँ ठाउँमा रहेको। अब यहाँ आउँदाखेरि अझ चाहिँ लाइभ चाहिँ यहाँको चाहिँ जीवनशैलीहरू पनि हेर्न पाइने, देख्न पाइने भएकोले एक प्रकारले चाहिँ सांस्कृतिक र सम्पदाको रूपमा पनि अत्यन्तै चाहिँ चर्चित, अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ।
किर्तिपुरमा प्राय बौद्ध धर्म मान्नेहरू बसोबास गर्ने भए पनि यहाँ हिन्दू धर्म र बौद्ध धर्मका बरोबरी मन्दिर तथा चैत्यहरू देखिन्छ। कृष्ण अष्टमी जात्रा, इन्द्रायणी जात्रा, लाखेनाच, माघ महिनामा बस्ने निराहार व्रत आदि किर्तिपुरका आफ्नै सांस्कृतिक सम्पदा हुन्।
अहिले पर्यटक आउने भनेको हाम्रो नेवारी लाइफस्टाइल हेर्नको लागि हो यहाँ आउने भनेको सबैभन्दा महत्त्वपूर्ण। हामी नेवारी जात जातिहरू के कसरी बसोबास गरिरहेछन्, के खान्छन्, के लाउँछन् र हिस्टोरिकल्ली पनि यो ठाउँ एकदम इम्पोर्टेन्ट। अनि यहाँबाट देखिने जस्तै भनौँ न, यहाँबाट देखिने हिमालहरू, हिमशृङ्खलाहरू, अनि क्वाइट, काठमाडौँभन्दा धेरै क्वाइट ठाउँ, क्वाइट प्लेस भयो। त्यही भएर पनि पर्यटकहरू यहाँ आउने र घुम्ने। अनि त्यहाँ त्यसमाथि सबैभन्दा हाम्रो अहिले पपुलरमा आएको भनेको किर्तिपुरमा नेवारी फुड हो। त्यो नेवारी फुडले गरेर पनि यहाँ विदेशी पाहुना मात्र होइन, आन्तरिक पर्यटकहरू पनि धेरै धेरै आउने गर्छन् यहाँ। किर्तिपुरबाट देखिने हिमशृङ्खलादेखि लिएर भनौँ न लाङटाङदेखि लिएर तपाईँको धेरै रेन्जहरू यहाँ, धेरै हिमालहरू यहाँबाट देखिने। अनि इम्पोर्टेन्ट हाम्रो मेन किर्तिपुरमा इम्पोर्टेन्ट भनेको बाघभैरव मन्दिर, अनि काठमाडौँ एरियामै सबैभन्दा हाई पोइन्ट पर्ने उमामहेश्वर मन्दिर 1404 मिटरमा अवस्थित। अनि त्यहाँबाट अवलोकन गर्नेहरू काठमाडौँ भ्यालीहरूदेखि लिएर सबै त्यो मेन विशेष कारण विशेष पर्यटक आउने चाहिँ हाम्रो किर्तिपुरमा चाहिँ त्यो हो।
नेपाल एकीकरणको इतिहास हेर्ने हो भने पृथ्वीनारायण शाहले पहिलो पटक विक्रम सम्वत 1814 जेठ 19 गते किर्तिपुर आक्रमण गरेका थिए। आक्रमण गर्न दहचोकबाट ओर्लेर नैकाप तिनधारा हुँदै किर्तिपुरको उकालो चढ्न लाग्दा किर्तिपुर राज्यका प्रधान सेनापति काजी धवन्तको नेतृत्वमा सेना र त्यहाँका जनताहरू कुट्टो कोदालो बोकेर आएका थिए। सेनापति कालु पाँडेको मृत्यु पनि यहीँ भएको थियो। पहिलो युद्धमा किर्तिपुरे जनताले पृथ्वीनारायण शाहका सेनालाई भगाएका थिए। किर्तिपुरका बासु पासाले आफ्नो पुस्तकमा पनि यस्तै प्रसङ्ग उल्लेख गरेका छन्। किर्तिपुरसँगको युद्धमा सूर प्रताप शाहको आँखा फुटेको थियो। त्यस्तै दलजित शाहको पनि त्यहीँ निधन भएको थियो। किर्तिपुरवासीसँग तेस्रो पटक लड्दा 1822मा किर्तिपुर विजय भएको इतिहासमा भेटिन्छ। किर्तिपुरको विजय पश्चात पृथ्वीनारायण शाहले 1825मा काठमाडौँलाई जित्न सकेको इतिहासमा भेटिन्छ। एउटै डाँडाबाट चारैतिरका डाँडाकाँडा ठूलो काठमाडौँ उपत्यकालाई किर्तिपुरबाट निहाल्न सकिन्छ।
किर्तिपुर प्राकृतिक हिसाबले एकदमै सुन्दर ठाउँ हो, एउटा ऐतिहासिक ठाउँ पनि हो र नेपाल एकीकरणको सन्दर्भसँग पनि जोडिएर आउने इतिहासमा पढिने ठाउँ पनि हो। र यो हरियालीयुक्त र काठमाडौँ सहरको धुवाँ धुलोबाट मुक्त भएर एकैछिन रिङ रोडबाट बाहिर आइसकेपछि किर्तिपुर मा पुग्दाखेरि हामीलाई चाहिँ छुट्टै आनन्द अनुभूति हुने गर्छ। यहाँको प्राकृतिक छटा, प्राकृतिक सौन्दर्य साँच्चै हामीले बिर्सिन नसक्नुको छ र असाध्यै सुन्दर छ। र कतिपय उपत्यकाभित्र बसेर हप्ताभरि काम गरेर चाहिँ अब दिक्क लागेका मान्छेहरू यहाँ आएर पर्यटकीय हिसाबले आफूले चाहिँ मनोरञ्जन गर्न सकिने, आनन्द लिन सकिने र त्यो हप्ता दिनभरिको खटाइलाई चाहिँ बिर्साउन सकिने त्यो सम्भावना बोकेको एउटा यो विशिष्ट प्रकारको ठाउँ हो।
रातको समयमा उपत्यकाको झिलिमिली किर्तिपुरको डाँडाबाट निहाल्दा छुट्टै आनन्द आउने गर्छ। नेवारी समुदायका विभिन्न कला संस्कृतिको बेजोड प्रस्तुतिले किर्तिपुर घुम्न आउने पर्यटकको लागि समय बितेको कुनै पत्तै हुँदैन।
किर्तिपुरमा नेवारी खाना तथा खाजाका परिकारहरू पनि खान पाइन्छ। नेवारी खाजाका विभिन्न परिकारहरूले किर्तिपुरमा आन्तरिक तथा बाह्य पर्यटकलाई तानेको देख्न सकिन्छ।
प्राय धेरै कम मात्र हुनुहुन्छ हाम्रो होइन, अब नेवारी फुड कल्चरलाई नै अब त्यसको बारेमा थाहा पाएर यहाँ खाना आउने हुनेहरू। अब त्यसबाहेक चाहिँ हाम्रो आन्तरिक पर्यटक र हाम्रो अन्तर्राष्ट्रिय पर्यटकहरूले चाहिँ एक तरिकाको अब उहाँहरूको लागि एउटा सरप्राइजै भनौँ न। अब यहाँ आइसकेपछि एउटा यो पित्तलको प्लेटमा, पित्तलको कचौरामा जुन हामीले खोला भन्छौँ त्यसमा खाना पाउँदाखेरि जुन एउटा नेवारी फुड कल्चरमा समयबजी सेट लगायत सबै खानेकुराहरू खान पाउँदाखेरि एउटा छुट्टै अनुभूति गर्नुभएको हामीले पाएको छौँ।
यो मरी छ रुचाउने, अनि यो हाकु छोइला भने चाहिँ बब छोइला भयो। त्यसपछि बारा चटामरीहरू, अरू अब सेकुवाहरू, अब हाम्रो मटनको चाहिँ आइटम पनि छ, माछाहरू पनि छ। यही नेवारी आइटमै पर्छ त्यो।
यो किर्तिपुरमा नेवारी खाजा र खाना अत्यन्तै स्वादिष्ट पाइन्छ। यो सेकुवा पनि यो यहाँको प्रख्यात खाजा हो। विशेष गरी सेकुवा र चिउरा चाहिँ आन्तरिक तथा बाह्य पर्यटकका लागि एउटा रुचिको खाना पनि हो। राजधानी काठमाडौँको एउटा नमुना गाउँ हो मत्स्य गाउँ। मत्स्य गाउँ राजधानीबाट नजिकै रहेको स्वच्छ र हरियाली गाउँ हो। यहाँ पुष्पलाल पार्क रहेको छ। दर्शकवृन्द, म यति बेला किर्तिपुरको मत्स्य गाउँ आइपुगेको छु। यो मत्स्य गाउँमा कम्युनिस्ट आन्दोलनका एकजना व्यक्तित्व पुष्पलाल श्रेष्ठको स्मृति पार्क रहेको छ। यो पार्क पर्यटकीय रूपमा पनि राजधानीभित्रको एउटा महत्त्वपूर्ण पार्क हो। यो किर्तिपुर क्षेत्रभित्र जति धार्मिक महत्त्व बोकेका स्थान छन् त्यति नै राजनैतिक र ऐतिहासिक स्थान पनि रहेका छन्। यी स्थानहरूलाई हामीले पर्यटकीय रूपमा पहिचान गरी अझ थप विकास गर्दै लैजानुपर्ने देखिन्छ। ठुलो जङ्गलको काखमा रहेको मत्स्य गाउँमा पुष्पलाल श्रेष्ठको शालिग पनि रहेको छ। मत्स्य गाउँमा व्यवस्थित पार्क रहेकाले आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आउने गर्छन्।
किर्तिपुर क्षेत्र चाहिँ नि काठमाडौँबाट एकदम नजिक र बाटो पनि सामान्यतः अरू ठाउँ हेरिकन यहाँको केही बाटोहरू पनि राम्रो र स्वच्छ सफा, हावापानी पनि त्यत्तिकै राम्रो भएको कारणले नै यहाँ पर्यटकीयहरू बढी आउने।
मत्स्य गाउँमा व्यवस्थित होमस्टे पनि सञ्चालनमा रहेका छन्। पुरै एक दिनको गन्तव्य बनाउनका लागि किर्तिपुर क्षेत्र उत्कृष्ट मानिन्छ। दर्शकवृन्द, पर्यटकीय रूपमा अत्यन्तै महत्त्वपूर्ण रहेको यो किर्तिपुर क्षेत्रको यात्रापछि म पुनः टेलिभिजनको कार्यालय फर्कँदैछु। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।